यिनी यो नागरिकताको के कसो प्रयोजन गर्ने हुन्, यी पासपोर्ट के कसरी यिनी ल्याएका हुन्, यिनको मल्टिडाइमेन्सनल आपराधिक प्रवृत्ति कहाँ कहाँसम्म कनेक्सन हुन्छ भन्ने अझै हामी खोज्दैछौँ। यो प्रारम्भिक अवस्थामै छौँ।
लेख्ने जस्तो देखिन्छ।
यो ठ्याक्कै कलम जस्तै देखिन्छ।
यो पेन गन हो। यसको माथिको कलमले लेख्ने भाग खोलेपछि यसभित्र गोली राख्ने ठाउँ छ।
अब 10वटा पासपोर्ट छन् र नागरिकता पनि छन्, विभिन्न व्यक्तिहरूका नागरिकता पनि छन्। हामी कहाँ चाहिँ अधिकांश पीडा नै भएर आउँछ र त्यस्ता पीडा भएर आउनेलाई फेरि कहाँ टिकट कटाउन भन्नु, कहाँ टाँस्न भन्नु, कहाँ के गर्नु पर्दैन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
लेख्ने जस्तो देखिन्छ।
यो ठ्याक्कै कलम जस्तै देखिन्छ।
यो पेन गन हो। यसको माथिको कलमले लेख्ने भाग खोलेपछि यसभित्र गोली राख्ने ठाउँ छ। यहाँ गोली लोड गरिसकेपछि यसलाई बन्द गरिन्छ। यो पड्काउनका लागि योग्य हुन्छ। यो स्प्रिङ तानेपछि यो पेन गन पूर्ण रूपमा बन्दुकको स्वरूपमा हुन्छ। गोली लोड गरिसकेपछि यसको यो टिजर दबाउने बित्तिकै यो पड्केर पूर्ण गनको स्वरूप हुन्छ। 7वटा गोली यो पेन गनसँग बरामद गरिएको थियो। सागर राणाबाट तपाईँहरूले यो पेन गन बरामद गर्नुभएको रहेछ सर, होइन? पछिल्लो समय आज सार्वजनिक प्रेस मिटमा पनि लगभग तपाईँहरूले केही किसिमको जानकारी दिइसक्नुभयो। के का लागि प्रयोग गर्दा रहेछन् र उनले यो लिनुको कारण चाहिँ के रहेछ सर? तपाईँले के खोल्नमा आयो?
यो पेन गन र यसमा लाग्ने गोली .22 mm गोली पनि 7वटा सँगै बरामद भएको छ।
हजुर,
अब ती व्यक्ति चाहिँ लागु औषधका सेवनकर्ता हुन्, तिनले लागु औषध बेच्छन् पनि र तीसँग यो पेन गन चाहिँ हतियार छ भन्ने सूचनाका आधारमा हामीले पक्राउ गरेका हौँ। अब यो पेन गन केका लागि ल्याए, कहाँबाट ल्याए र यसले के गर्नेवाला थिए भन्ने कुरा चाहिँ अनुसन्धानकै क्रममा छ। अस्ति भर्खरकै ऊ भएको हुनाले अनुसन्धानपछि केही खुल्ला।
जस्तै
पोखरामा त यो नौलो चिज देखियो सर, योभन्दा अगाडि यस्तो देखियो।
यो
यसभन्दा अगाडिका प्रयोगहरू अथवा पेन गनबाट कुनै हत्या भएकाहरू त्यस्तो खालका केही घटनाहरू छन् कि छैनन्?
त्यस्तो अहिलेसम्मको अनुसन्धानबाट देखिएको छैन। यो पोखरामा मात्र होइन, यो सायद नेपालमै नयाँ हो। एकपटक अलिक केही वर्ष अगाडि भक्तपुरतिर भेटिएको भन्ने समाचारहरूमा आएको थियो।
हजुर,
त्यसपछि यो दोस्रो, सम्भवतः दोस्रो जस्तो लाग्छ। भनेपछि यो नेपालमै नयाँ हो यो। अब के का लागि ल्याएको थिए भन्ने यी यावत कुराहरू अब अनुसन्धानपछि खुल्छन्।
त्यही घटना अहिलेसम्म त्यस्तो घटना यो पेन गनबाट निस्केका यी बुलेटहरू, यी गोलीहरूबाट त्यस्तो केही घटेका छन् कि छैनन् सर?
त्यो अनुसन्धानकै क्रममा छ। त्यस्तो देखिएको छैन।
त्यस्तो देखिएको छैन। आत्मसुरक्षाका लागि ल्याए अथवा कुनै योजनाकार हुने नि?
त्यो मैले अघि नै भने यो अनुसन्धानकै क्रममा भएको हुनाले यो विस्तृत चाहिँ अनुसन्धानपछि नै आउँछ।
हजुर,
त्यसपछि अवश्य नै जानकारी दिनेछौँ हामी।
हस्, धन्यवाद सर।
हस्।
पेन गन, यहाँहरूले पेन देख्नुभएको छ, पेन यहाँहरू सबैले बोक्नुहुन्छ। यो पेन गन पनि छ यहाँ, अहिले नयाँ भेटिएको यो पेन गन हो। यो हेर्दाखेरि पेन हो, यसले लेख्छ पनि, लेख्ने जस्तो पनि देखिन्छ, तर यो लेख्ने पेन होइन, यो चाहिँ बन्दुक हो। यो बन्दुकमा यी गोली लाग्छन्। यो गोली लाग्दा यो गोली लागेर मान्छे मर्छ, गोली लागेपछि स्वाभाविक रूपमा मान्छे मर्छ। यो पेन गन हो, हेर्दाखेरि पेन छ तर त्यो पेन होइन, गन हो। यो चाहिँ अब यो प्रवृत्ति लागु औषधका कारोबारी का वासस्थानबाट बरामद। म एकछिनमा आउँला, म यो सक्छु र त्यसपछि खिच्नु होला। पेन गन हो, पेन गन छ, पेन गनमा लाग्ने गोली छ र लागु औषध पनि छ, त्यो सहित व्यक्ति पक्राउ छन्। जिल्ला कास्की पोखरा 24, कास्कीकोट स्थायी वतन भई अहिले पोखरा 7 मासबार बस्ने सागर राणाभाटले लागु औषध सेवन, ओसार पसार, कारोबार, बिक्री वितरण तथा हतियार पनि छ भन्ने केही सूचना आंशिक, यो त पुष्टि थिएन। त्यो सूचनाका आधारमा उनको डेरा कोठा खानतलासी हुँदा यी लागु औषधहरू र त्यो पेन गन र त्यसमा लाग्ने गोलीहरू चाहिँ बरामद भएको छ। सागर राणावट भन्ने व्यक्ति हुन् यिनी, 24 वर्षका, 12 कक्षा पढ्छन्। यिनीसित बरामद भएका सामानमा फेनार्गन छ, बुप्रिनर्फिन छ, डाइजापेम छ। यो तिनटाको एक सेट हुन्छ, तिनटै मिलाएपछि एक सेट हुन्छ अनि इन्जेक्सन हान्छन्। अर्को नाइट्रोजन छ र हतियार यो पेन गन नै भयो। यो पेन गन यसरी ब्रेक हुन्छ। पेन गन एकचोटि पेन गन कसैले खोलाइदिनु,
उसले चाहिँ अझैसम्म प्रयोग गरेको देखियो कि देखिएन?
त्यस्तै एकैछिन है, यो पेन गन सक्छु र म त्यसपछि। हजुर, यो कास्कीमा देखिएको छैन। नेपालको मलाई आजभन्दा 4 वर्ष अगाडि प्रकृति फरक हुनसक्छ, 5-6 वर्ष अगाडि नै हो। म इन्टरपोलमा छँदाखेरि नेपालमा पेन गन भेटियो भनेर एउटा न्युज आएको थियो र त्यसको हामीले पर्पल नोटिस चाहिँ म इन्टरपोलबाट म छँदाखेरि हामीले पर्पल नोटिस जारी गरेका थियौँ। यो अहिले यहाँ भेटिएको छ। यो गन चाहिँ यो ब्रेकडाउन हुन्छ, त्यो गोली पनि यसो लाई हेरिदिनु होला, जाला फेरि यो गोली त्यहाँबाट छिर्न सक्छ, सजिलै छिर्छ। पछाडि पिनमा त्यो पिनले हान्छ र गोलीको त्यो चाहिँ जान्छ। गोली भयो, ट्रिगर तानिन्छ, त्यो थिचेर एक झट्का त्यहाँ गोली राख्यो भने फायर हुन्छ। यो पक्रेको चाहिँ आज 4 कति दिन भयो? चार दिन भयो।
होइन, मिल्दैन। अब तपाईँहरू एकचोटि सवारी साधन त्यो हत्यामा प्रयोग भएको र हामीले बुझाउने।
अनि यहाँनिर गोली छिर्छ, यहाँनिर गोली छिर्छ, यहाँबाट गोली निस्किन्छ। यो चाहिँ बन्दुक पड्काउने बेला हो, राखिँदैन। यो चाहिँ निकालिएको हुन्छ, अरूलाई देखाउँदा पेन हुन्छ, पड्काउने बेला यो झिकिन्छ। अनि ट्रिगर चाहिँ यहाँनिर यो हुन्छ नि, यो हरेकको पेनमा यो हुन्छ नि, त्यो नै ट्रिगर हो। यो थिचेपछि यो थिच्दा ट्रिगर जान्छ, बन्दुक पड्किन्छ। यो उनको साथबाट बरामद भएको लागु औषध हो। यी गोलीहरू भए र उनको साथबाट 10वटा पासपोर्ट र 7वटा नागरिकता, विभिन्न मान्छेका 10वटा पासपोर्ट छन्, 7वटा नागरिकता छन्। यी पासपोर्ट चाहिँ एमआरपी नै पासपोर्ट हुन् यिनीहरू। अब 10वटा पासपोर्ट छन् र नागरिकता पनि छन्। विभिन्न व्यक्तिहरूका नागरिकता पनि छन्, 7वटा नागरिकता छन्। यिनी यो नागरिकताको के कसो प्रयोजन गर्ने हुन्, यी पासपोर्ट के कसरी यिनी ल्याएका हुन्, यिनको मल्टिडाइमेन्सनल आपराधिक प्रवृत्ति कहाँ कहाँसम्म कनेक्सन हुन्छ भन्ने अझै हामी खोज्दैछौँ। यो प्रारम्भिक अवस्थामै छौँ अहिले हामी। त्यसपछि अब यो उतापट्टि त्यहाँ मोबाइलहरू पनि छन्, बाहिर मोटरसाइकलहरू पनि छन्। ती चाहिँ हामीले प्रत्येक महिनाको 1 गते र 15 गते चाहिँ यिनीहरू वितरण गर्ने भनेर अस्ति नै घोषणा गरेर वितरण गरिसकेका छौँ। र अब यो प्रत्येक महिनाको 1 र 15 गते कन्टिन्यू हुन्छ। आज पनि हामीले त्यस्ता वितरण गरिने मोबाइलहरू र अरू सामग्रीहरू तयार गरेका छौँ र ह्यान्डओभर गर्छौँ। अहिले हामीले गर्न खोजेको के राखेका छौँ भने धेरै जसो कतिपय अवस्थामा चाहिँ कहीँ हामी भिक्टिम फ्रेन्डली भएनौँ कि भन्ने पनि चिन्ताको विषय छ। हामीले थुनेको मान्छेलाई के कारवाही भयो, थुनेको मान्छेलाई राम्ररी थुनेन क्या हो, परिवारजनलाई वकिललाई भेट भएन, पायो कि पाएन, राम्ररी खाना पायो कि पाएन, हावा पानी पर्याप्त छ कि छैन भनेर निकै चिन्ता गर्छ थुप्रै संस्थाहरू लाग्नुहुन्छ। तर पीडित व्यक्ति जो आफ्नो सन्तान गुमाएको छ, मान्छे आफ्नो आफन्त गुमाएको छ, जो घाइते भएको छ, उनका घरमा कोही भेट्न जान्न। यो अवस्था चाहिँ यस्तो हुनुहुन्न भनेर हामीले त्यस्ता पीडित भिक्टिमका घरमा चाहिँ हामी जाने गरेका छौँ।
डिएस साहब, म आफै पनि, इन्सपेक्टर साहबहरू, मुद्दा हेर्ने अनुसन्धान अधिकृतहरू गएर कागज गर्नु पर्दाखेरि त्यहीँबाट गर्ने र अरू अवस्थामा पनि हामीले भिक्टिमलाई भिजिट गर्ने, उहाँका केही समस्या छन् कि भनेर हेर्ने गरेर भिक्टिमको घरमा जान सुरु गरेका छौँ। यो नौलो प्रयास हो। यो मलाई लाग्छ यो धेरै ठाउँमा छैन र हामीले यो नौलो प्रयास गर्दैछौँ। अनि अर्को चाहिँ हामीले प्रत्येक प्रहरी हामीले लेस पेपर, नो पेपर त हुन सक्दैन, लेस पेपर, अहिले यहाँहरूलाई यो व्यक्त गरेका कुराहरू पनि हामी लेस पेपर प्रविधिमा गएको हुनाले यहाँहरूलाई इमेल मार्फतै यो प्रेस मिट सकिँदा नसकिँदै इमेल मार्फत यहाँहरूको इमेलमा त्यो हामीले यो सबै विवरण पठाइदिनेछौँ। इमेलबाट हुन्छ, त्यो सजिलो पनि हुन्छ जस्तो पनि लाग्छ हामीलाई। त्यसरी यसको वर्ल्डलिङ्कको सहकार्यमा हामीले 3 घन्टा चल्ने चाहिँ त्यो नेट हाम्रो अस्थायी प्रहरी चौकीहरूसम्म विस्तार गर्ने र उनीहरूले हामी कहाँ दिने इन्फर्मेसन, हामीले दुई तिनवटा इन्फर्मेसन तुरुन्तै तुरुन्तै माग्छौँ। एउटा घटना कहाँ भयो, प्रहरी कति मिनटमा पुग्यो, घटना भएको समय, प्रहरी पुगेको समय, त्यो रेकर्डसहित पठाउनु भन्छौँ एउटा। दोस्रो, प्रत्येक दिन राम्रो काम गर्ने प्रहरी कर्मचारीको नाम पठाऊ भन्छौँ, कामको विवरणसहित, राम्रो काम गरेका प्रहरीको कामको विवरणसहित, अत्यन्त नराम्रो गरेकाको पनि कामको विवरणसहित पठाइदेऊ भन्छौँ र कारबाहीमा लैजान्छौँ। राम्रो काम गरेकाको हामीले मासिक रूपमा विवरण राख्छौँ र उत्कृष्ट प्रहरी मासिक रूपमा निकाल्ने, महिनावारी उत्कृष्ट प्रहरी घोषणा गर्ने र पुलिस अफ the month बनाउने कार्यक्रम छ। त्यसैको लागि पनि हामीले फिडब्याक सबै युनिटबाट माग्छौँ। र कतिपय अवस्थामा भ्रष्टाचार, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, भ्रष्टाचार विरुद्धमा लागेर म देश र नागरिकप्रति प्रतिबद्ध भएर काम गर्छु भनेर यहाँ ढोकामा हामी देख्नुहुन्छ। तर कतिपय व्यक्तिहरूले किन्ने मान्छे चिन्ने, पुलिस किन्ने कोसिस गर्छन्। त्यस्ता कोसिस गर्नेहरूलाई पनि हामीले कानुनी दायरामा ल्याएका छौँ। अस्ति मात्र 1000 दिन प्रयास गर्ने, एकजना किन्ने प्रयत्न गर्ने, मुलुकमा न्याय किनेर पाइन्छ भन्ने सोचाइ भएका त्यस्ता व्यक्ति एउटा पक्राउ परेर यहीँ मुद्दा चलिरहेछ। त्यस्ता मान्छेहरूको आफूले पनि नगर्ने, गरेमा डटेर विरोध गर्ने, यो सबैसित यो लागु हुन्छ र गर्नुपर्ने आवश्यकता छ। यो शुद्धिकरणको लागि पनि त्यस्ता व्यक्तिहरूलाई पनि हामीले पक्रिन्छौँ। यो विवरण चाहिँ दैनिक घुस दिन आउने, राम्रो काम गर्ने, नराम्रो काम गर्ने लगायतको विवरण चाहिँ हामीले लिन्छौँ। अनि लामो दूरीको अगाडि मैले भने यो मापसे परीक्षण गर्ने र सचेतना गराउने। अनि यो होला कि हामी कहाँ जो पनि मान्छे आउँछ प्रहरी कार्यालयमा दुखी भएर आउँछ, त्यो सुखी हुँदा आउने चाहिँ ब्याङ्कतिर जान्छ, सुखी हुँदा पैसा जम्मा गर्छ के गर्छ, जग्गा जग्गा किन्छ, मालपोततिर जान्छ के गर्छ, अब मालपोततिर पनि दुखी भएर पनि जालान्। हामी कहाँ चाहिँ अधिकांश पीडा नै भएर आउँछ र त्यस्ता पीडा भएर आउनेलाई फेरि कहाँ टिकट कटाउन भन्नु, कहाँ टाँस्न भन्नु, कहाँ के गर्नु पर्दैन। नागरिकका उजुरीहरूलाई त्यस्तो आवश्यकता नगर्ने भनेर हामीले त्यसलाई बन्देज गरेका छौँ, त्यसलाई आवश्यक पर्दैन भनेका छौँ।
हर पलको सहयात्री मेरो साथी टिभी।